चल्दै आइज, चल्दै आइज भन्दैछु त कहाँ बस्ने कहाँ खाने झन्केनी आमा देवी देउरानी झन्केनी झन्केनी त झन्केनी हो।
पनि
तेरो पितृ जागित र कुलहरू थानीहरू राम्रो देखिँदैन भनेछ है।
हजुर गुरु, अब
आफूले मान्ने कार्यहरूमा राम्रो देखिँदैन भनेछ। अनि एकजना छोरी मान्छे नै सानो बच्चा अकालमा गएको देखिन्छ।
सानो बच्चा खै होइन, भर्खर नयाँ आएको हजुर, त्यति थाहा भएन।
होइन, परिवारभित्रमा घरभित्रमा
ए घरमा ए बच्चा हो
ल परमेश्वरी सत्य सत्य
कुनै युमाको दोष देखिन्छ।
उमा भनेको के हो,
जबसम्म यसलाई आफ्नो शरीरबाट बाहिर निकाल्दैन तबसम्म धामी ओझा बिजा डाक्टर जति लाए पनि पार हुँदैन भन्छ है।
के गर्नुपर्छ ल परमेश्वरी भनिदिनु पर्यो।
यो त पहिला पनि यसलाई दुःख दिएको रहेछ नि त, पहिला पनि
सानोदेखि नै हो,
पहिलादेखिको सानोदेखिको जङ्गलीबाट दुःख दिएको रहेछ।
जङ्गली भन्थ्यो धामीहरूले। हजुर
यसलाई छोरा मान्छे मारा मार्फत बिगारेको छ।
हो हजुर हो, सबैलाई अब त्यही भन्छन्, कसो गर्ने उसको बिगार चाहिँ उसको नउल्टिने गरी।
के गर्नुपर्छ ल परमेश्वरी सत्य सत्य, दुधको दुध पानीको पानी।
म त यहाँ होटल जान्छ भनेर खानु हिँडेको, एउटा खानु गएर ऊ झोलमा डुबी मरि भयो।
हेर्दै लैजा सुन्दै लैजा अब यसलाई 84 जग्गा खेल्दै जाँदा डुल्दै जाँदा यो हो शरीरबाट यसलाई कुनै हेर्दै शरीरैबाट युमा यसलाई कुनै बौलाउने छटाउने धताउने एकोरो मनह नाच्ने गाउने गर्दो रहेछ बाबु। फेरि तैँले एउटा कुनै यहाँ भित्र कुनै एउटा कुनै बुढा सुबाहा बुढा भएन बुढा मोठा मन्दिरैको फोटो राखी तैँले मान्ने गर्दो रहेछ बाबु।
हो परमेश्वरी, हो।
हेर्दै लैजाऊ म त ढुङ्गा पत्थर ओझा बैजाले यसलाई कुनै डाहा डक्क गर्दै रुँदै कराउँदै चल्दै जाँदो रहेछ। अब हो सुन्दै जा त तेरो घरको वरि पछि नाङ्गो अवस्था परी हेर छी छी तेरो हो हेर्दै लैजा एउटा कुनै आफै सुत्ने कोठामा तैँले नाङ्गो फोटो राखी हेर कुनै सेवा गर्दो रहेछस् भन्छ बाबु। तेरो यो घरमा देखिँदैछ हो कि होइन भन् त बाबु।
हो हजुर, म त्यो भिडियोलाई त्यो देखाउनुलाई मैले खिचेको बाहिरबाट।
तैँले त्यसले कुनै मोटो कार्य जति बुद्ध भगवान कुतै पाथी बाराह बुढा सुब्बाह कुनै फोटो हो राखेर सेवा नगर है हामी त हेर्दै जा यसो हो आठ बहिनी खेल्दै तह को होस् है यसलाई त साह्रै नै म त आत्मालाई कुनै भिजाउँदै जान्छु। अब हो मेरो हो आँखा पाखामा छोड त यसलाई आजको 10 दिनभित्रसम्म नाङ्गै रारै म युमा उतारेर यसको बाटो घाटो लाउने छु है। हेर अब राम्रोसँग तैँले राम्रै गर्दै जा है बाबु।
लु लु ल परमेश्वरी, ल ल परमेश्वरी सत्य सत्य यो
हामी त हेर्दै बाबु युमा डाहा डाक्का छोडी हिँड्छौँ। म यसको आत्मा बोल्दै छु है। मलाई खालि एकरो आएर कानमा भन्छ हो कि होइन भन् त बाबु, हो कि होइन भन्।
हो अस्मिता, हो।
मलाई एकरो आएर कानमा बोल्छ गुनगुनाउँछ भन्छ त बाबु, हो कि होइन बाबु?
हो कि होइन?
कुनै कुनै नाजुक अवस्था महा डिप्रेसन महा होइन बाबु।
कस्तो चिज हो यो, कस्तो चिजले बिगारेको हो?
यसलाई कुनै एकजना महा थिही मैलाई दुर्गा भगवान बुद्धको नाम लिँदो रहेछ।
हो हजुर,
हो परमेश्वरी, हो परमेश्वरी, हो।
जोहोसम्म पनि
बुद्धको हो।
हो, नुनको नुन चिनीको चिनी।
यसलाई जति बुद्धले हे माङ्गासँग जान्छस् भने अब 84 नखेल महसँग। यसलाई मैले यसको कपडाबाट बिगार पार्दै ल्याएको छु है भन्छ बाबु।
हो हो,
अब
हो गुरु हो,
होला परमेश्वरी।
हेर्दै जा है, मह यसलाई कुनै
कपडा जलाउँछ उसले।
कपडा जलाउँछ, सबै जलाउँछ।
पनि मलाई सत्य गुरुबाट दर्शन दिसै भने यसलाई मह कुनै प्रवेश गराउनु सक्छु होइन भने मह यसको जिउ यन्त्र यन्त्र गर्न साह्रै गाह्रो पर्ला भन्छ है।
हुन्छ। ओहो,
हो हजुर।
मह यसै ठाउँमा गुप्त बास बन्दै कहिले आत्मा शरीर मर्ने। पा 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 आ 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 हे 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 हा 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 ओ हेर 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 बाबु, म त अब यसलाई छोड्ने छुइनँ। मलाई भगवान भन्दै शान्त दिँदै चाल महादेवी तह कुबुद्धि तँलाई को हो मरेको आउँछ भन् त बाबु। अह अह बोल्दै जान, को हो आउँछ भन्न बाबु।
को आउँछ? मरेको को आउँछ भन।
भन त,
तँलाई म हो तेरो आत्मा तँलाई बोक्सी
रिक्सन हो भन्छ,
त्यो होइन, त्यो जिउँदो मान्छे, त्यो
डन्दै नि तेरो आहा
म रिक्सन हो भन्छ,
जिउँदो मान्छे
दादा म हो तह मरेको जागित्र तह
के भन्दै आउँछ त्यो?
म रिक्सन हो, म सुमन हो भन्दै आउँछ।
अह को हो आउँछ
म सुमन हो भन्दै आउँछ?
त्यो जिउँदो मान्छे
अब देखिन तह बाबु
नाम ढाँटेर आएको हो त्यो।
त्यो मरेको
बोलाउँछस् बोलाउँदैनस् भन् त बाबु।
बोलाउँछु भन्दैछ,
बाबु अलिकति कसेर भन्न बाबु।
बोलाउँछु भन्दैछ,
बोलाउँछ भन्छ?
तेरो आत्मा को हो
कुटे कुटे गर्छ।
किन आएको त? ल किन दुःख दिएको?
आयो भन् त।
ल भन्, ल भन्, को हो त्यो?
किन दुःख दिएको त्यसरी? दुःख दिनु मिल्छ?
राम्रोसँग बता। खालि तँले धेरै छलकपट गरिस्। ल बता, सत्य सत्य बता, सत्य सत्य
बता, त्यही त
हेर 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 बाबु,
बता।
6 महिना भइसक्यो, राति सुतिरहेको छ।
तेरो हो घरको पूर्व पश्चिम उत्तरमा तेरो अब यहाँ पनि एउटा कुनै जङ्गली कैली जस्तो चरा आउँदो रहेछ बाबु।
आउँछ, राति आउँछ, आउँछ,
हो
हेर्दै लैजा यहाँ
कुटकुट गर्छ, आउँछ।
ए उता बस्छ रे गुरु, उता उता
तनी घरको
हो परमेश्वरी, हो
उता।
पश्चिम उत्तर कहाँ हो त? यहाँ एउटा बाबु मन्दिर देखिन्छ है, कहाँ
ए हो,
हो हो
छ भन् त
छ छ शिव मन्दिर
हो हो परमेश्वरी।
बाबु। तँलाई यसलाई केही होइन, अब यसको अलिकति जागित्र मात्रै होइन, कुल्ल एउटा विष्णु अवतार को हो यसलाई म मेरो लाखा पल्ट महा हेर्दै लैजा। एक दिन होइन 10-20 दिन भित्रमा यो हो कुनै आफ्नै ठाउँ ठेगानमा बस्दै जाउला बाबु। हेर्दै लैजा। छि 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 छि, तेरो यो घर पनि राम्रो छैन, यहाँ त बाबु मरेको देख्छु, हेर्दै लैजा।
ए
हो कि होइन?
होला, गुरु
यो हो बाबु, तैँले यहाँ त साह्रै फडनी गरेर राखेको रहेछस्, यो हो जग्गा त भन्छ बाबु, हो कि होइन?
मैले फाडेको होइन, उहाँ जग्गा मैले किनेको हो।
यो हो भन्दा पहिला बाबु बाबु तेरो अब बोलै, तेरो हो शरीरमा को हो आउँछ भन् त बाबु।
खडानी हो, खडानी।
तँलाई म भन्दै जा है, तेरो शरीरमा को आउँछ भन्दै जा।
भन्न को
को आउँछ लु भन।
सुमन आउँछ, रिक्सन आउँछ, सुरज आउँछ, त्यही भन्छ त, म के गर्नु?
मरेकोहरू पो त, मरेको जिउँदोहरू त त्यो।
नाम ढाँटेर आएको हुन्छ क्या।
अब भन्छस् कि भन्दैनस् भन्।
म रिक्सन हो, रिक्सन हो भन्दैछ,
ए नाम ढाँट्छ, नाम ढाँट्दैछ होइन, त्यो
अब भन्छस् भन्दैनस्? यता भन्छ भन्दैनस्?
ढाडा बजाउनु पर्छ यसको, ढाडा बजाउनु पर्छ।
भन् छिटो, भन्छ भन्दैनस्?
कुन चाहिँ भूत आउँछ भन्न
तेरो शरीरमा कुन भूत आउँछ भन्, भन् छिटो
म यहाँबाट बनाइदिन्छु।
भनिहाल है।
ढाड बजाउनु पर्छ। एउटा लाठो ल्याउनु त, ढाडमा
छिटो भन् भनेको,
अझ हान्छ फेरि गुरु।
ढाड ल्याउनु, एउटा सानो सिर्कल ल्याउनु त, ढ्याक ढ्याक यतिको।
भन्। तेरो शरीरमा को आउँछ भन्।
फेरि म रिक्सन भन्दैछ।
कोइला पनि ल्याउनु,
को आउँछ त भन्।
आगो बाल्नु,
आगोमा पुरै हाल्नुपर्छ यसलाई।
आगो बाल्नु।
को यो?
हेर बाबु तेरो शरीरमा को हो आउँछ? सिधा बस, सिधा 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 हो, सिधा हो,
बिलाइ राख्ने के सिकाउनु?
अलिक उल्टो उल्टो
छिटो सिधा हो, सिधा हो,
कति कुटे कुटे गर्छ मलाई।
सिधा हो, सिधा।
कुट्नुपर्छ। त्यहाँभित्र को
बुद्धि।
सत्य बता, सत्य बता त,
सत्य बताएर आइज ल, खेल्दै खेल्दै आइज।
हान्छ लोटाले
तिमीलाई कुटेको होइन, तिम्रो भूतलाई कुटेको।
छिटो छिटो छिटो।
पछाडि झाडु चिलाउँछ।
ल्याउनु न,
त्यहीकोमा ल्याउनु,
ल्याउँदैछ
सानो होइन सुन्नु,
होइन बाहिरबाट ल्याउनु न, त्यहाँ कहाँ
सानो
त्यो ढाडबाट यस्तो यस्तो गर्नुपर्छ यसलाई,
म ल्याउँछु टुप्पामा फुर्कामा।
छोटै भाटा बनाएको थियो भित्र।
सानो त्यत्रो सानो गर्नलाई यस्तो ढेकढेक गर्नुपर्छ क्या।
एउटा भाटा
म ल्याउँछु।
यसलाई राम्रोसँग सोधी खोजी गर्नु पर्यो। ल परमेश्वरी, यो को कहाँबाट आएको, कसरी दुःख दिएको यो नानीलाई, यो नराम्रो नराम्रो काम गरायो, अझैसम्म यसलाई राम्रोसँग यसलाई सोधपुछ गर्नु पर्यो।
तपाईँ अलिकति सुन्नु।
यसलाई यतातिर छोड्ने होइन, दुधको दुध पानीको पानी बताइदिनु पर्यो गुरु हजुरले।
हो
यसलाई सोधपुछ गर्नु पर्यो राम्रोसँगले।
चलाएर लैजाउँ भएन भने होइन, चलाएर लानु पऱ्यो, बगाउनु त पऱ्यो नि, कसले दुःख दिइराखेको छ, कसको आत्माले त्यसरी
यो देवी देवता हुँदै होइन,
आजदेखि तिमीलाई नै ग्रह शान्ति ग्रह शान्ति शान्ति शान्ति
हो त्यो राख्नु
त्यो भाटा होइन,
ठिकै छ।
ओम इन्नेमा मेन्ते वैसेक कुनमा निवा नव रगतुङ्गो रकमङ
आगो फुक्नु, म कोइला बनाउनु।
म छोडिदिउँ अहिले त्यो लामो प्रक्रिया हो कि यसलाई उ गर्ने हो, उहाँलाई मानेन भने
अब मान्छ।
कोइलाले
अब निक्लेर जानु पऱ्यो नि त यहाँबाट।
पछाडि चिलाइ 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 गर्छ त। ढाड कराउने भाटा खै, ढाड कराउने भाटा
उहाँले हात धुलो झारिदिनु।
ए ढाड कमाउने भाटा दिनु रे।
ल्याउ न, ढाड कराउने भाटा खै छ नि त।
ए
अघिको
पवित्रले दिएको थियो नि त्यस्तो काँटा, त्यो चाहिँ भयो भने काँटा जस्तो, यतातिर कनाउने यतातिर कता कनाउने अरे कि।
यस्तो यस्तो बाँदरको हात जस्तो। ऊ आइहाल्यो।
पवित्र आन्टीसँग
लु,
64 देवी देउराली देवी भगवती देवी देउराली हो।
के केले दुःख दिन्छ कान्छी सबै भन्ने, यहाँ हामीलाई भनेर हामी जान्दैनौँ
ए सुरज रिक्सा सुमने भन्छ, म के गर्नु त फेरि?
नाम ढाँटेछ नि त्यो त ढाँट आउँछ।
डाँट हो
नराटी भन न तिमीले,
न डाँटी भन न।
यत्रो गुरुले कुटिसक्यो, म गरिसक्यो, दुई आगो पोलिसक्यो, गुनी गरिसक्यो, अझ के गर्नु पर्यो?
जिउँदो मान्छेहरू त्यो त होइन नि त, गाउँथ्यो नि त
ओम शरीर बाँधे अङ्ग बाँधे जल बाँधे बाँधे।
काँडा मान्छेहरू
त्यो केही न केही नराम्रो त रहेछ होइन।
ल्याएर बसेर बसेको केटाहरू।
छरे गिल्ला बाँधे छरे सोर बाँधे छरे हरि बाँधे 64 देवी देउराली।
तपाईँको घरै नराम्रो रहेछ अनि घरेलु
हामीले के थाहा आफ्नो श्राद्ध दिएको।
सफाइले।
भेन्नेमा मेन्तेमा बाँध तिमी सते बाँध।